श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री पुरुषोत्तम भगवान को अनंत अनंत कोटि ब्रह्मांड नायक भगवान श्याम सुन्दर पीताम्बरधारी मुरली मनोहर श्री कृष्णका पावन लीला कथाहरू वर्णन गरिएको यो श्रीमद् पुरुषोत्तम व्रत महात्म्य बद्री विशाल भगवानको सन्निधिमा बद्रीनाथ तीर्थमा नरनारायण आश्रममा नारायण ऋषिका अगाडि पुगेर देवर्षि नारदले यो भगवत विषय पुरुषोत्तम महात्म्यको व्रत कथा श्रवण गर्नका लागि जिज्ञासा राख्नु भएको छ। यही कथालाई नैमिषारण्य तीर्थमा अनेक सत्कर्म गरेर बस्नुहुने समस्त ऋषिगणहरूका सन्निधिमा सुतजी महाराजले बताउँदै हुनुहुन्छ। यो अधिक मास चन्द्रमाको गति अनुसार दिनहरू बढ्दै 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 गएर जब 2.75 वर्षको हाराहारीमा एक महिना अधिक निक्लिन्छ, त्यो महिनाको नाम नै अधिक मास। सबैले तिरस्कार गर्दो भएको अधिक मास। किन तिरस्कार गरेको त भन्दा सबैका मालिकहरू भए, अधिक मासको चाहिँ स्वामी देवता कोही पनि भएन। यो स्वामी नभएको, मालिक नभएको हुनाले यो निन्दित छ, त्याज्य छ। यो समय चलेको बेलामा कुनै प्रकारका शुभ कर्महरू गर्न हुन्न भनेर सबैले अपमान तिरस्कार गरेपछि वैकुण्ठमा गएको छ। भगवान श्रीमन्नारायण विष्णुका सन्निधिमा पुगेर आफ्ना सारा दुःख बिलौनाहरू सुनाएको छ। हामीले पूर्व पूर्व कथामा यस्ता प्रसङ्ग सुनायौँ। अनि भगवानले भन्नुभएको छ, ल म तिमीलाई आफै मुरली मनोहर भगवान विराजित हुने गोलोक धाममा श्रीकृष्णका सन्निधिमा लिएर जान्छु। पुरुषोत्तम भगवानको कृपाद्वारा तिम्रा दुःखहरू टर्नेछन् भनेर यस्तो चरित्र हामीले पूर्व कथामा श्रवण गरेका छौँ। कृष्ण कन्हैयालालको नारदजीले सोध्नुभयो फेरि नारायण ऋषिसँग, भगवान वैकुण्ठमा यति वार्तालाप भइसकेपछि भगवानले आफ्नै हातले समातेर त्यो अधिक मासलाई लिएर गोलोक धाममा जानुभयो। गोलोक धाममा पुगिसकेपछि कस्ता कस्ता लीला चरित्रहरू भए, कस्ता वार्ता भए, के के कुराहरू भए भगवान श्रीकृष्णका साथमा, यो सबै विस्तार गरेर बताइबक्सियोस् न भनेर सोध्नु भएको छ। शृणु नारद वक्ष्येयं यज्जातं तत्र नघ विष्णुर्गोलोकमगमद अधिमासेन संयुत। नारदजी, भगवान विष्णु अधिक मासलाई लिएर गोलोकमा गइसकेपछिको विषय अब म तिमीलाई बताउँछु। त्यो भगवानको गोलोक धामको विस्तार गरिएको छ। कस्तो थियो त गोलोक धाम भन्दाखेरि चाहिँ अति नै सुन्दर भगवत धाम। भगवानको धाम त त्यसै सुन्दर हुन्छ। हाम्रो घरभन्दा यो मन्दिर कति सुन्दर छ, किनभने यहाँ भगवान गइबस्नुहुन्छ। जहाँ भगवान हुनुहुन्छ त्यहाँ सुन्दरता अझै बढी हुन्छ, किनभने भगवानमा त्यो विशिष्टता छ। श्री शोभा सबै छ। भग भनेको षड ऐश्वर्य, भगम षड ऐश्वर्यम यस्य अस्ति इति भगवान। जोसँग षड ऐश्वर्य हुन्छ त्यो भगवान हुन्छ। जसमा चाहिँ श्री भनेको शोभा, षड ऐश्वर्य मध्येमा श्री भनेको शोभा, कान्ति, आनन्द, प्रेम, लक्ष्मी, ऐश्वर्य, सम्पत्ति, यसको नाम चाहिँ श्री। त्यो पनि भगवानसँगै छ। भनेपछि भगवान बैठामा आउँदाखेरि त त्यसै पनि आनन्दको वर्षा हुन्छ, सुन्दरता हुन्छ, जताततै मङ्गलै मङ्गल हुन्छ। हिजो हामीले मङ्गलारहम मङ्गलम च सर्वमङ्गल मङ्गलम हिजो श्रवण गरियो। मङ्गलमा पनि परम मङ्गल, सर्वमङ्गल भगवान नै होइबक्सन्छ। भगवानदेखि इतर अन्यत्र मङ्गल भन्ने कुरा छैन। भगवानलाई छोडेर अरू कर्म गरियो भने त्यहाँ चाहिँ मङ्गल हुँदैन, अमङ्गल हुन्छ। त्यही भएर जेसुकै काममा पनि सबैभन्दा सुरुमा भगवानको स्थापना, दीप प्रज्वलन गर्ने, दीप नारायणाय नमः भन्ने नारायण रूपी दीपलाई स्मरण गरिहाल्ने, कलश पूजा गर्ने, कलशमा भए जति 33 कोटी देवताहरूलाई आह्वान गर्ने, जलका देवता वरुणलाई आह्वान गर्ने, सबै देव देवतालाई पूजा गरिहाल्ने, विघ्नहर्ता गणेशलाई पनि पूजा गरिहाल्ने। अनि भगवानको नामहरू उच्चारण गर्दै भद्रम कर्णेभिः शृणुयाम देवा, हे देवताहरू यस्तो खालको आशीर्वाद प्रदान गर्नुहोस्। कर्णेभिः भद्रम शृणुयाम, हामीले हाम्रा कानद्वारा सधैँभरि भद्र वचनहरू श्रवण गरौँ भनेर यसरी भगवानसँग प्रार्थना गर्ने। भद्रम पश्येम, यी आँखाद्वारा सधैँभरि कल्याणकारी कुराहरू, भगवानका श्री विग्रहहरू, मङ्गल विग्रहहरू चाहिँ दर्शन गरौँ। वैदिक प्रार्थना गर्दै अनि मङ्गलम भगवान विष्णु भनेर भगवानको स्मरण गर्दै नाम जप्दै मङ्गलको कामना गर्ने भनेपछि सर्वमङ्गल मङ्गलम भनेर मङ्गलका पनि परम मङ्गल भगवान हुनुहुन्छ भनेपछि त त्यस्ता भगवानको दिव्य धाम कस्तो होला भन्दा बडा आनन्ददायक, सुखै सुखले भरिएको, श्री शोभा सबै भएको, तन्मध्ये भगवद्धाम मणिस्तम्भै सुशोभितम। खम्बाहरू पनि सिमेन्टद्वारा, काठद्वारा, फलामद्वारा बनाइएका होइन, मणिस्तम्भै। मन्दिरका खम्बाहरू मणि नै मणि जडी जडाउ भएका हुन्। भगवानको त्यो दिव्य धाममा स्तम्भहरू पनि सबै मणि नै मणिले भरिपूर्ण भएका छन्। दिव्य ज्योति जाजल्यमान भएको छ। भगवान ज्योतिपुञ्जको बीचमा भइबक्सन्छ। रक्तचन्दन लेपन गरेका ती चरण कमलहरू अति नै कोमल सुशोभित भइरहेका छन्। भर्खर फक्रिएको कमलको जस्ता भगवानका नयनहरू छन्। मन्द मन्द भगवानले चाहिँ त्यो मुस्कान गरिबक्सेको छ, जसले गर्दा ती दन्तपङ्क्तिहरू मोतीका दाना चम्के जस्तो चम्किरहेका छन्। भगवानको त्यो आनन्दको दिव्य स्वरूपको अनुभव यहाँ गरिएको छ, बताइएको छ। त्यस्तो अनुभव गर्ने बित्तिकै भक्तहरूको हृदय प्रसन्न हुन्छ। यी आँखाहरू पनि लालायित छन् क्या, बडा लालायित छन्। यिनीहरूले जहिले सुन्दरता मात्रै हेर्न चाहन्छ। कुनै डरलाग्दो कुरा देख्यो भने यी आँखाका माध्यमले सारा शरीर नै रोमाञ्चित बन्दछ, हृदयमा कम्पन सुरु हुन्छ, मुटु ढुक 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 गर्न लाग्छ। आखिर देखेको थियो आँखाले नि, तर हान्नु कहाँ त भन्दा हृदयसम्म हान्नु। अनि यी आँखाले सधैँभरि राम्रा कुराहरू देख्न पाइयोस्। भगवानका मङ्गल विग्रहहरू, आहा कति राम्रो पशुपतिनाथले माला लगाउनु भएको रहेछ, जग जग बल्ने माला। भगवानका मुकुटहरू कस्ता राम्रा, नेत्रहरू कति सुन्दर, भगवानले उठाएको त्यो हातबाट दिव्य ज्योति आइरहेको छ, ममा परिरहेको छ, त्यो ज्योतिले म आनन्दित भइरहेको छु। यस्तो खालको परम आनन्दको अनुभूति गर्नका लागि यी आँखाले भगवानको श्री विग्रहहरूको, मङ्गलधामहरूको, मठ मन्दिरहरूको, सन्त महात्माहरूको, गुरुजनहरूको, विद्वानहरूको दर्शन गर्नुपर्दछ। आज भगवानको त्यो दिव्य स्वरूपको दर्शन गर्ने बित्तिकै त्यहाँका सबै ती जति सेवकहरू छन् सबै बडा आनन्दित भएका छन्। मैले हिजो पनि बताएँ, भगवानका धामका वरिपरि अन्य अन्य अनेक दिव्य दिव्य धामहरू छन्। वैकुण्ठ धामहरू, कैलाश धामहरू, ब्रह्मपदहरू, स्वर्ग पदहरू, यस्ता सबै पदहरू भगवानका वरिपरि रहेका अन्य अन्य लोकहरूका रूपमा रहेका छन्। सबैमा आफ्ना इष्टलाई पूजा आराधना गर्दै भक्तहरू विराजित भएका छन्। भगवत स्वरूपमै देवताहरूको आराधना गरिरहेका छन्। यस्तो दिव्य धाममा पुग्ने बित्तिकै अधिक मास पनि अति नै गर्वमान्वित भयो, हो धन्य हो, आज म यस्तो पवित्र धाममा आएँ। भगवान विष्णुले गएर प्रार्थना गर्नुभयो त्यहाँ मुरली मनोहर भगवान कृष्णलाई, वन्दे कृष्णं गुणातीतं गोविन्दम एकमक्षरम अव्यक्तमाव्यक्तं व्यक्तं गोपवेश विदायिनम्। हे भगवान श्री कृष्ण, हजुर गुणातीत हुनुहुन्छ, गुणभन्दा नि परेका सत्व रज र तम तीन गुण हुन्छन्, त्यसमा एउटा एउटा गुणले बाँधिएका हामी सबै छौँ। अहिले यहाँ कथा कीर्तनमा आनन्द आइरहेको छ, हाम्रो सत्व गुण बढिरहेको छ। घर व्यवहार परिवारका आदि इत्यादि झै झमेलामा जब पर्न थालिन्छ त्यहाँ रजोगुण र तमोगुण सुरु हुन्छ। एउटै मान्छेमा समय परिस्थिति अनुसार गुण वृद्धि हुन्छ। गर्नु चाहिँ के पर्छ त भन्दा बिस्तारै बिस्तारै तमोगुणलाई छोडेर रजोगुणको आश्रय लिने, रजोगुणलाई छोडेर सत्वगुणको आश्रय लिने, सत्वगुणको आश्रयमा रहिराखेपछि सत्वम यद ब्रह्म दर्शनम, सत्वगुणले चाहिँ भगवत अनुभव गराउँछ, भगवत दर्शन गराउँछ, सबैतिर आनन्दको वर्षा गराउँछ भने सत्वगुणको त्यस्तो शक्ति हुन्छ। भगवान त अझै गुणका पनि अधिष्ठाता, गुणका मालिक भइबक्सन्छ। त्यही भएर भगवानलाई गुणले बाँध्दैन, भगवान गुण अतीत भइबक्सन्छ, गुणभन्दा नि परका। अनि जब संसार सृष्टि गर्नु पर्यो, रजोगुणलाई भगवानले सृष्टि गर्नुहुन्छ, रजोगुणद्वारा ब्रह्मा प्रकट हुनुहुन्छ अनि संसारमा सृष्टि क्रम सुरु भयो। उनै भगवान सत्वगुणले युक्त भएर विष्णु बन्नुहुन्छ, जगतको पालन सुरु भयो। उनै भगवान तमोगुणलाई आश्रय लिनुहुन्छ, भयङ्कर रुद्रको रूप धारण गर्नुहुन्छ अनि संसार संहार भयो। हे कृष्ण भगवान, हजुरलाई म वन्दना गर्दछु। हजुर गोविन्दका रूपमा भइबक्सन्छ। गोविन्द भनेको गाईका रक्षक, पृथ्वीका रक्षक अनि सबै इन्द्रियका पनि रक्षक।
गो भनेको पृथ्वी पनि हो, गो भनेको गाई पनि हो, गो भनेका इन्द्रिय पनि हुन्। एउटै शब्दका शब्दानाम अनेक अर्थ भनेर अनेक अनेक अर्थ बताइएको छ। चल्नेवाला जो छ गच्छति इति गो भनेको छ। गो भनेको अङ्ग्रेजीमा पनि जानु हो नि।
त्यही सोचिरहेको।
गो भनेको के त भन्दा गो भनेको हिँड्नु, जानु, भनेपछि चल्नेवाला गो। हाम्रो संस्कृतमा चाहिँ गो भनेको गाई, गो भनेको पृथ्वी, गो भनेका इन्द्रियहरू। अनि भगवानको नाम के त भन्दा गोविन्द, गोविन्द गोपाल भगवान को जय। पृथ्वीका मालिक भगवान रक्षक भइबक्सन्छ, भूदेवीका मालिक भगवान हुनुहुन्छ। सबै इन्द्रियहरूलाई पवित्र गराउने हिजो ऋषिकेशको चरित्र आएको थियो। ऋषिका भनेको पनि इन्द्रिय, इन्द्रियका मालिक पनि भगवान भइबक्सन्छ भने गाईका रक्षक पनि भगवान भइबक्सन्छ। हे गोविन्द, हजुर अनेक स्वरूपमा भइबक्सन्छ, अव्यक्त भइबक्सन्छ। गोपीको चित्तलाई चोर्नेवाला गोपी चित्त चोर भगवान परम मनोहर भइबक्सन्छ। मनोहर यस्ता भगवानलाई हामी बार बार नमस्कार गर्दछौँ। करोडौँ सूर्यको तेज जस्तो तेजलाई धारण गर्ने, वृन्दावनमा लीला रच्ने, रासमण्डल तयार गरेर सारा देव देवता गोपी मण्डल सबैलाई चाहिँ रासमा विहार गराउने, पीताम्बर लगाउनु भएका, अति नै मङ्गलका खानी हुनुभएका रासेश्वर भगवान उल्लास गरेर जगतलाई नै मङ्गल गराउने, द्विभुजधारी मुरली हातमा लिने, पहेँला वस्त्रहरू लगाउने हजुरलाई बार बार वन्दना गर्दछु। गोविन्द गोपाल भगवानको। यस्ता प्रकारले भगवान विष्णुले पनि गएर त्यो गोलोक धाममा मुरली मनोहर भगवान श्री कृष्णको वन्दना गर्नुभयो। नारायण ऋषि भन्नुहुन्छ, इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठे। यो भगवानले भगवानकै स्तुति गरेको, हेर्नुहोस् त, भगवानले भगवानकै स्तुति गरे। हामीले भगवानको स्तुति गरेका त कति छन्, विद्वानहरूले रचना गर्नुभएका पुराणहरूमा, शास्त्रहरूमा अरूहरूले स्तुति गरेका त धेरै छन्, तर स्वयं भगवानले स्वयं भगवानकै स्तुतिगान गरेको यो दिव्य चरित्र, यी दिव्य स्तोत्रहरू यदि कसैले हरेक दिन प्रातःकालमा पाठ गर्दछ भने, श्रवण गर्दछ भने, यसको अर्थको अनुभव मात्रै गर्दछ भने पनि पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रद, सबै पापहरू त पखालिन्छन् नै। यदि सपना पनि नराम्रो सपना देखेको रहेछ भने त्यो नराम्रो सपनाको नराम्रो फल मिल्दैन, सत्फलप्रद, नराम्रो सपना पनि शुभ सपनामा परिणत हुन्छ, शुभ फल दिनेवाला हुन्छ। त्यही भएर कहिलेकाहीँ डरलाग्दा सपना देखिए, नराम्रा सपना देखिए, एकदमै गाह्रो भयो भनेर छटपटाउनु पर्दैन। त्यस्तो भयो भने बिहानै उठेर भगवानको पूजा आराधना गर्ने, भगवानका नामहरू स्मरण गर्ने, भगवानको जप गर्ने, पाठ गर्ने, ध्यान गर्ने, ती सबै खराब सपनाहरूका खराबी फल सकिएर शुभ फलहरू दिनेवाला हुन्छन्। भगवानको स्मरण गरिसकेपछि जस्तो सुकै अमङ्गल पनि मङ्गलमा परिणत हुन्छ। त्यही भएर त न निष्पुनन्ति राजेन्द्र सुरा कुम्भ मिवापगा भनेर पुराणहरूमा बताइएको छ। भगवानको नाम नजपिकन अरू अरू कर्म गर्यो भनेदेखि चाहिँ व्यक्ति कहिल्यै पवित्र हुन सक्दैन। एउटा मदिरा राखेको भाँडो छ, त्यसलाई चोख्याउनु पर्यो भनेदेखि चाहिँ मदिरा नै हाल्दै पखाल्दै गऱ्यो भने कहिल्यै चोखिन्छ र चोखिँदैन। त्यसलाई चोख्याउनका लागि त अरू अरू उपाय अपनाउनु पर्यो। आगोमा तताउने हो कि खरानी लगाएर मोल्ने हो कि साबुन पानी हाल्ने हो कि अन्य केमिकलको प्रयोग गर्ने हो कि विविध उपाय होला नि शुद्धिकरण गर्नका लागि। जस्ता प्रकारले मदिराको भाँडो मदिराले चोखिँदैन, त्यस्तै प्रकारले भगवानको नाम नजपिकन गरेका कुनै कर्म पनि पवित्र हुन सक्दैन। त्यही भएर सबैभन्दा सुरुमा पनि हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत भनेर सङ्कल्प सुरु गर्नु पर्यो। म चाहिँ भगवान हरिको स्मरण गर्दै एउटा सत्य कर्मको लागि प्रतिज्ञा गर्दछु। अन्तिममा पनि कायेन वाचा मनसेन्द्रियर्वा भन्दै सर्वं श्रीकृष्णार्पणम् अस्तु, मैले गरेका सबै कुराहरू भगवानमा समर्पित हुन्। सुरु गर्दा पनि भगवानको नाम जपेर सुरु गर्ने, सक्दाखेरि पनि नाम जपेर सक्ने भएपछि त बिचमा गरेका सबै कर्महरू के भए? फलप्राप्ति दिने खालका भए, फल प्रदान गर्ने खालका भए। भगवानको कृपा भयो भने भक्तिर्भवति गोविन्दे पुत्र पौत्र प्रवर्धिनी अकीर्ति क्षयमाप्नोति सत्कीर्ति वर्धते चिरम। नारायण ऋषि भन्नुहुन्छ भगवानको कृपा भयो भने, भगवानमा भक्ति लाग्यो भने छोराछोरी छैनन् भने छोराछोरी हुन्छन्, छन् भने तिनीहरूको प्रवर्धन हुन्छ, उत्तर उत्तर प्रगति हुन्छ। सन्तान नहुनेका सन्तान प्राप्ति पनि हुन्छन् भगवत कृपा भयो भने। सन्तान छन् भने ती सन्तानको अझै उन्नति प्रगति भएर जान्छ, सफल बन्दछन्।
दीर्घायु बन्दछन्, आयु आरोग्यले भरिपूर्ण भएका बन्दछन्। कुनै अकीर्ति छ भने त्यो अकीर्ति पनि सत्कीर्तिमा परिणत हुन्छ। राम्रो होला भनेर केही काम गरौँ, पछि अब्जस आइहाल्छ नि। सबैको भलो चिताएर लोक कल्याण, जगत कल्याण, सबैको कल्याण चिताएर केही कर्म गरौँ, कहिलेकाहीँ त्यसबाट अब्जस आउँछ र सत्कीर्ति फैलेला भन्ने ठाउँमा कुकीर्ति फैलिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि भगवत कृपा भयो भने, भगवानको भक्ति गरियो भने भगवानले त्यो कुकीर्तिलाई, अकीर्तिलाई पनि क्षयमाप्नोति, नाश गराइदिनुहुन्छ अनि सत्य तथ्य उजागर हुन्छ। सत्कीर्ति वर्धते चिरम, अनि उसको सत्कीर्ति बढेर जान्छ। तसर्थ सबै कुरा मैले गरेँ भनेर अभिमान गर्दछ भने त्यसले चाहिँ कहिले पनि श्रेय प्राप्ति गर्दैन। भागवतमा कथा आउँछ, शुकदेव स्वामीले राजा परीक्षितलाई भागवतको कथा सुनाउन लाग्नुभयो। अनि सुनाउन लागिसकेपछि चाहिँ भगवत स्वरूपको वर्णन गर्दै भक्तको प्रसङ्ग सबै बताइसकेपछि नि, ओहो मैले त मेरा इष्टदेवको हो, मेरा भगवानको स्तुति वन्दना गर्न पनि भुलेछु, तिम्रो क्वेसनले यति धेरै म उत्तर दिनका लागि लालायित भएँ, आतुर भएँ कि मेरा भगवानको वन्दना पनि नगरिकन मैले फटाफट उत्तर दिन थालिहालेँ, अब म वन्दना गर्दछु भनेर केही बेर भगवत कथा सुनाइसकेपछि बिचमा गएर नि स्तुतिगान गर्नुभएको छ। द्वितीय स्कन्धको चौथो अध्याय स्तुतिगान गर्दै भगवान के भन्नुहुन्छ भन्दा, तपस्विनो दान परायशस्विनो मनस्विन मन्त्रविदा सुमङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। यदि कोही तपस्या गर्नेवाला तपस्वी छ, धेरै समय मैले 10 वर्ष त मैले गङ्गाजीका तटमा बसेर तपस्या गरेको भन्छ भने, दानपरा मैले यति धेरै दान गरेको छु, मठ मन्दिर बनाएँ, धर्मशाला बनाएँ, उता दान दिएँ, चन्दा दिएँ, यति गरेँ उतै गरेँ भनेर दान गरेको अभिमान प्रकट गर्छ भने, यस कीर्ति मेरो संसारमा फैलेको छ, सबैले मैले मेरो जय जयकार गर्दैछन् भनेर यस कीर्तिले युक्त भएको यदि कोही छ भने, मनस्विन हो मन्त्रविद सुमङ्गला। धेरैले सहजै उत्तर दिन्छौँ, मन पो शुद्ध हुनुपर्छ त, यो अरू यताउति सबै भनेको देखावटी हो, मन शुद्ध हुनुपर्छ भनेर मनस्वी बन्न खोज्दछु। यदि कोही ल मनस्वी नै रहेछ भने पनि मन्त्रविद, सारा मन्त्रहरू वेदका 18 सबै काण्डहरू, वेदका चाहिँ 40 अध्यायहरू, यजुर्वेदका सबै कण्ठ गरेको छ भने, अन्य अन्य मङ्गल कर्म गर्ने जति पनि छन् ती सबैले पनि के भन्नुहुन्छ, क्षेमं न विन्दन्ति, तिनीहरूले क्षेम प्राप्ति गर्दैन, कल्याण प्राप्ति गर्दैन। तपस्वी हुँदैमा कल्याण हुन्छ भन्ने छैन, मन्त्र जान्दैमा कल्याण हुन्छ भन्ने छैन, दान गर्दैमा कल्याण हुन्छ भन्ने छैन, यस कीर्ति प्राप्ति गर्दैमा बढेको छ भन्दैमा कल्याण हुन्छ भन्ने छैन। सबै कुरा गरेर पनि कल्याण प्राप्ति गर्नका लागि, क्षेम प्राप्ति गर्नका लागि, वास्तवमै ती गरेका कर्मको फल प्राप्ति गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्दा सबै गरेका कर्मको श्रेय भगवानलाई दिनुपर्दछ। क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। भने आफूले गरेका कर्मको श्रेय भगवानलाई अर्पण नगरुन्जेलसम्म आफूले गरेको कर्म सबै बालुवामा पानी हाले जस्तो हुन्छ। जब आफूले गरेको कर्मको श्रेय भगवानलाई दिन्छ, प्रभु गर्ने गराउने सबै हजुर हो, मैले जानी नजानी जो गरेँ हजुरकै चरणमा समर्पण गर्दछु। निष्काम भावले यस्ता प्रकारले आफूले गरेको कर्म भगवानमा समर्पण गरियो भने अनि त्यति बेला सबै पुण्यको उदय हरर हुन्छ। जहाँ जहाँ जसरी कल्याण हुनुपर्ने हो आफसे आफ कल्याण हुँदै जान्छ। ए घरद्वार भएन, पत्नी परिवारमा मेलमिलाप भएन, बाआमासँग चाहिँ सुख शान्ति प्राप्ति गर्न चाहिँ आशीर्वाद दिन चाहिँ सौभाग्य मिलेन, अथवा अन्य अन्य घरद्वार जागिर आदि मिलेन, यी केही कुराको चिन्तै लिनु पर्ने। सबै कुरा भगवानको कृपाले हरर धुपो मौलाए जस्तो मौलाउँदै जान्छन्, आफसे आफ उन्नतिका सिँढीहरू थपिँदै जान्छन्। तर के हुनु पर्यो? आफूले गरेका कर्मको श्रेय भगवानलाई दिनु पर्यो, आफू सत्यनिष्ठ भएर कर्म गर्नु पर्यो। गोविन्द गोपाल भगवान को यस्ता प्रकारले चाहिँ सत्कीर्ति वर्धते चिरम भन्नुहुन्छ। आफसे आफ उसको कीर्ति फैलिएर जान्छ। के गर्दा भन्दा भक्तिर्भवती गोविन्दे, निचोड बताउनुहुन्छ। यदि भगवानमा भक्ति लागेको छ भने यी सबै कुराहरू आफसे आफ प्राप्ति हुँदै जान्छ।
तदा प्रप्रच्छ श्रीकृष्ण कोयम कस्मात् इहागत। यी सबै वार्तालाप भइसकेपछि अनि भगवानले विष्णुसँग सोध्न लाग्ने हो, हे नारायण, हजुरका साथमा यो पछि पछि आएको डराएको थरथर काम्दैछ, अति नै त्रसित जस्तो पनि देखिन्छ, यो पछि पछि आएको चाहिँ को हो त भनेर सोध्नु। अधिक मासतिर हेरेर पुरुषोत्तम भगवानले भन्नुहुन्छ, यो गोलोक धाममा त कोही पनि डराउनु पर्दैन, सबैजना यहाँ आइसकेपछि आनन्दै आनन्दको वर्षा हुन्छ, जताततै आनन्द छ, मङ्गल छ। अनि यस्तो ठाउँमा आएर पनि यस्तो थरथरी कामेर डराइरहेको यो अवस्था चाहिँ किन भयो त यसको भनेपछि अनि भगवान्ले भन्नुहुन्छ, भगवान् यो मेरा शरणमा आएको थियो, यो चाहिँ अधिक मास हो, परिचय गराउनु भयो भगवान्, यो अधिक मास हो, मेरा शरणमा आएको थियो, सारा लोकको कल्याण गर्ने, वेद वेदान्त आदिले पनि सबैको दुःखलाई हरण गर्नेवाला मुरली मनोहर भगवान प्रेमका खानी भइबक्सन्छ, दयाका खानी भइबक्सन्छ भनेर बताएको छ। तसर्थ प्रेमद्वारा दयाद्वारा यसको कल्याण हजुरले गर्नुहुन्छ भनेर मैले यसलाई लिएर आएको हुँ, यो अधिक मास हो भगवानले बताउनु। वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर, हे भगवान मुरलीधर, त्यो भगवानले बजाएको मुरली पनि एउटा बाँसको टुक्रो यत्तिकै तिरिरी बजाउने हो र होइन, त्यसको त विशिष्टता छ नि। त्यसमा भगवानले जब त्यसमा श्वास पूरण गरिबक्स्यो तब त त्यो मुरली निर्जीव बाँसको टुक्रा पनि सजीव बन्यो। बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिशं वैजयन्तीं च माला रन्ध्रान वेणोरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। सुखदेव स्वामीले भगवानको त्यो दिव्य छटा मुरली मनोहर भनेर यहाँ जो भनियो, मुरली मनोहरको छटा कस्तो छ त भन्ने विषयमा भागवतमा भन्नुभएको छ। भगवानले मयुरको पंखा जस्तो एउटा दिव्य पंखा चाहिँ शिरमा मुकुटमा लगाइबक्सेको छ। बर्हा पीडम, शरीर चाहिँ नटवर बपु, अहिले भर्खरै नाचिहाल्ला, हेर्दैखेरि नाचिहालो जस्तो शरीर छ भगवान, ठुमुक ठुमुक नाचिहालो हेर्दैखेरि ओहो हेर त हाम्रो मुना म्याम नाच्नलाई तयार पर्नु भएको छ नि। श्रीमन नारायण भगवानको जय। कर्णयो हो कर्णिकारम, कानमा चाहिँ कर्णिकार नाम गरेको दिव्य पुष्प कुण्डल बनाएर लाउनु भएको छ। त्यो चाहिँ कस्तो छ त भन्दा एकदमै टल्किने खालको जग जग अहिलेका हिरा मोती जडिएका दिव्य दिव्य आभूषणहरू लगाए जस्तो भगवानको त्यो कर्णिकार पुष्पको त्यो दिव्य शोभा झल्किएको छ। अनि विभ्रवास कनक कपिशम, भगवानले वस्त्र लगाउनु भएको छ, तर त्यो वस्त्र लगाए जस्तो देखिँदैन, त्यो चाहिँ सुनै सुन लेपन गरेको कुनै एउटा पट्टा भगवानले ओढिबक्सेको छ जस्तो टल्किएको छ, सुन जस्तो चम्किने वस्त्र छ। वैजयन्तीं च माला, अनि भगवानले दिव्य वैजयन्ती माला जब धारण गरिबक्सन्छ त्यो सुन्दरताको कुनै बखानै गरेर साध्य छैन। अनि अन्तिममा मुरली मनोहरको व्याख्या गर्दै भन्छ, रन्ध्रान वेणो रधर सुधाया, त्यो बाँसको टुक्रोलाई भगवानले समाउने बित्तिकै त्यो निर्जीव पनि सजीव बन्दछ, त्यो भगवानले धारण गरिबक्सन्छ। र अधर सुधया पुरयन, जब भगवानका ओठमा त्यो स्पर्श गर्दछ र भगवानले स्वर प्रदान गरेर त्यसलाई चाहिँ फुक्न लाग्नुहुन्छ, त्यसमा प्राण पनि भरिन्छ। हेर्नुहोस् है, बाँसको टुक्रामा प्राण पनि भरिन्छ। गोपवृन्दै, वरिपरि चाहिँ को छन् त भन्दा सबै गोप गोपीहरू ग्वाल बालहरू वरिपरि झुरुप्पै हिँडिरहेका छन्। वृन्दारण्यम स्वपदरमणम, त्यो दिव्य वृन्दावन, यहाँ वृन्दावन कलानाथ भनेको छ नि भगवान, त्यो दिव्य वृन्दावन धाममा स्वपदरमणम आफ्नै पाउले ठुमुक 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 गर्दै प्रवेश गरिबस्छन्छ। त्यस्ता भगवानको गीत कीर्ति, दिव्य कीर्तिलाई गान गर्नु भनेको त कहाँ चाहन्छ कुरा हो। कृष्ण कन्हैयालाल की। यस्ता प्रकारले भगवानको दिव्य आनन्दको अनुभव हुने त्यो गोलोक धाममा अधिक मास चाहिँ डराइरहेको छ, थरथरी कामिरहेको छ, अचम्मै भयो, ए बाप यस्तो त नहुनुपर्ने, किन यस्तो भयो? अनि भगवान्ले भन्नुहुन्छ, भगवान् यसलाई सबैले तिरस्कार गरे, लताले, बल्ली, गुल्म, वृक्ष, सबै मासहरू सबैले यसलाई चाहिँ अपमान गरे। किन अपमान गरे भन्दा यसको कोही मालिक छैन, यो त्याज्य, यो मल हो। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते, त्यसो भनेछ। यो मालिक नभएको समयमा स्नान गर्न पनि हुँदैन, दान गर्न पनि हुँदैन, कुनै प्रकारका शुभ कर्म पनि गर्न हुँदैन, किनभने यो प्रभु वर्जिते, यसको कुनै पनि स्वामी देवता छैन। यसरी सबैले तिरस्कार गरेको हुनाले 12 महिनाहरू, सबै वर्षहरू, लताहरू, गुल्महरू, वनस्पतिहरू, ओखदीहरू सबैले यसरी तिरस्कार गरेको हुनाले आज दुखी भएर यहाँ कामिरहेको छ। भगवान हजुर दया नै दयाका खानी भएको हुनाले हजुरका अगाडि यो शरणार्थी बनेर आएको छ। शरणार्थी भनेको शरण पाइएला कि भन्ने इच्छाले आउने, भगवानले शरण दिनुहोला कि भन्ने इच्छा छैन र छैन। त्यही भएर भगवानका मन्दिरमा आउनु, कथा सुन्नु के हो त भन्दा भगवत धाम हामीलाई प्राप्ति होला, भगवानको कृपा मिल्ला भन्नका लागि हामी शरण प्राप्ति गर्ने उद्देश्य राखेर आएका छौँ। तसर्थ हामी पनि भगवानका शरणार्थी। शरणार्थी ऋषिकेश वेपमानो मुहुर्मुहो, यो पनि आज शरणार्थी भनेर हजुरका शरणमा आएको छ भगवान। शरण त्यसकामा जानु जसले शरण दिन सक्छ। शरण दिन नसक्नेका शरण माग्न गयो भने के हुन्छ? झन् दुःख पाइन्छ। योग्यम योग्याय दातव्यम भनेको छ नि, योग्यले योग्य कुरा दिन सक्दछ, अयोग्यले योग्य कुरा दिन सक्दैन। तसर्थ योग्य को हो भन्ने कुरा पहिले पहिचान गर्नु पर्यो, अनि त्यसबाट योग्य कुरा आफूले चाहना राख्नु पर्यो प्राप्ति गर्नका लागि। हजुर दयाका खानी भइबक्सन्छ, हजुरका अगाडि हो आफ्नो दुःख पीडा नाश होस् भन्नका लागि आएको छ भनेर यस्ता प्रकारले मलमासले पनि आफ्नो सबै प्रकारका दुःख पीडाहरू बतायो। हजुरका चरणमा आइसकेपछि अब कुनै प्रकारको पीडा मैले भोग्नु पर्दैन भनेर मैले यस्ता प्रकारले अनुभव गरेको छु भगवान। वदन्देव महाप्राज्ञ नित्यं निवे विशारदा इति विज्ञाप्य भूमानं बद्धाञ्जलि पुटो हरि। भगवानले सबै कुरा उसका दुःख पीडा सुनाइदिइसकेपछि पुरुषोत्तम भगवानले उसलाई आश्रय दिनुभएको छ। म यसलाई चाहिँ आफ्नै स्वरूप दिन्छु। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति मन्नाम प्रथितं लोकवेदयोः। भगवानले भन्नुभएको छ म यसलाई चाहिँ मेरो आफ्नै नाम दिन्छु, आजदेखि अब यो यसको स्वामी म भएँ। हेर्नुहोस् कत्रो कत्रो कृपा। सबैले तिरस्कार गरेका थिए, कसैको देवताको, कसैको देवताको, कसैको देवताको। आज भगवानले चाहिँ ल यसको देवता चाहिँ मै हो, सबै महिनाहरूको राजा महिना मान्नु यसलाई है त। यति बेला त निष्काम भाव राखेर कर्म गर्यो भने यो जति पुण्यदायक महिना अरू छैन। त्यही भएर यहाँ भन्नुहुन्छ सर्वे मासा सकामाश्च निष्कामोयं मया कृत। वैशाख जेठ असार साउन भदौ जति जति अरू 12 महिनाहरू छन् सबै महिनाहरू सकाम महिना छन्। अब हामी यो संसारमा कलियुगमा बसेका छौँ, धरती लोकमा निश्चित एउटा आयुको परिधिभित्र रहेर घर परिवार छोराछोरी सारा प्रकारको व्यवहारले खिचिएका अनि जे कर्म गर्छौँ निष्काम कर्म हुनै सक्दैन, जुनमा पनि सकाम कर्म, सकाम कर्म। अलिकति भगवान्लाई एक मुठो धुप ल्याएर यसो धुप बालेर चाहिँ यताउति गऱ्यो भने सुख सम्पत्ति घर आवे कष्ट मिठे तनका भनिहाल्यो। सबै सुख सम्पत्ति जति मेरै घरमा आओस्, शरीरको कष्ट जति मेटिहालोस्। हेर्नुहोस् त कति स्वार्थी छौँ हामी। अनि निष्काम कर्म हुन्छ हुँदैन? निष्काम कर्म गर्नका लागि चाहिँ यो महिना हो। सर्वे मासा सकामाश्च निष्कामोयं मया कृत मोक्षदः सर्वलोकानां मत्तुलोयं मया कृत। यस्ता प्रकारले सबै महिनाहरू सकाम कर्म गर्ने महिनाहरू छन्। यो महिना चाहिँ निष्काम कर्म गर्ने महिना बन्नेछ र यो महिनामा चाहिँ जे जे व्यक्तिहरूले गर्दछन् त्यो चाहिँ मैमै आएर समर्पित हुनेछ। पुरुषोत्तम भगवानले, बालमुकुन्द भगवानले स्वयं आफ्नो नाम, आफ्नो शक्ति, आफ्नो कला, आफ्नो गुण सबै यो अधिक मासलाई प्रदान गर्नुभयो। हर्षले गदगद भएको अधिक मासले ओहो सबैद्वारा पूजित भयो। सो यसलाई पूजा गर्नु भनेको मलाई पूजा गर्नु भनेको त अब सबै भक्त जति कहाँ जाने हो त? अधिक मासको पूजामा जाने भयो नि। हेर्नुहोस् त हामी पनि त कथा सुन्न आनन्दले यहाँ बसिरहेका छौँ। के त भन्दा यो स्वयं भगवान हरिको पूजा, स्वयं भगवान मुरली मनोहर श्याम सुन्दर श्रीकृष्णको पूजा आराधना गर्ने अति नै आनन्ददायक यो क्षण हो।
यस्ता प्रकारले स्वयं श्रीकृष्ण भगवानले आफ्नै नाम, आफ्नै शक्ति, आफ्नै कला प्रदान गरेर अरू सबै समयहरू, सबै महिनाहरू सकाम कर्म गर्ने महिना हुन्, यो चाहिँ निष्काम कर्म गर्ने महिना हो भनेर बताइदिनु भएको, आफ्नो शक्ति, सामर्थ्य, गुण, कला सबै प्रदान गर्नुभएको यो पतित पावन महिना अधिक मास, यसैको नाम चाहिँ पुरुषोत्तम मास भनेर यसरी गर्नुभयो। स्वयं भगवान पुरुषोत्तमले आफ्नो नाम प्रदान गरिबक्सेको हुनाले यो मलमास अधिक मास भनेर चलन चल्तीमा रहेको जो महिना थियो, यसको महिनाको नाम रह्यो पुरुषोत्तम मास। श्री पुरुषोत्तम भगवानको। तसर्थ यो एक महिनाको जो समय छ, यो स्वयं भगवानको आराधना गर्ने समय हो, भगवानको पूजा गर्ने समय हो। यो समयमा हामीले जे गर्दछौँ, स्नान गऱ्यौँ गोविन्द गोविन्द भन्दै भने त्यो पनि पुरुषोत्तमको प्रसन्नताका लागि हुन्छ। बिहान यसो जप गर्न, ध्यान गर्न बस्दा पनि गोविन्द गोविन्द पुरुषोत्तम पुरुषोत्तम भन्दै गऱ्यौँ भने त्यो पनि भगवानको प्रसन्नताका लागि हुन्छ। मेवा मिष्ठान्न 56 भोग 84 व्यञ्जन तयार गरेर यसो तुलसी पत्र राखेर श्रीकृष्णार्पणमस्तु भन्यौँ, सबै भगवानको प्रसन्नताका लागि हुन्छ। यसरी निष्काम गरेको पुण्य चाहिँ थपिँदै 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 जान्छ र अनि उचित समयमा उदय हुन्छ। यो निष्काम कर्म भनेको त्यस्तो, आफूले थोरै गर्दा पनि धेरै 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 हुने, जुन दिन आवश्यकता पर्छ त्यसको पुण्यको एकैचोटि उदय हुने अनि आनन्दको अनुभूति, जीवनमा सुख शान्ति समृद्धि, यो लोकमा रौन्जेलसम्म पनि आनन्द र शरीर छुटिसकेपछि दिव्य गतिको प्राप्ति, यस्तो प्रकारको पुण्य प्रदान गर्ने, मोक्षसम्मको फल प्रदान गर्नेवाला यो पुरुषोत्तम महिना रहेको छ। स्वयं भगवानले आफ्नो नाम प्रदान गरेको यो दिव्य महिना भएको हुनाले सबैले यसको चाहिँ उचित सम्मान गर्दै यसमा दान गर्ने, सत्कर्म गर्ने, कथा कीर्तन गर्ने, अनेक प्रकारका पवित्र वस्तुहरू भगवानलाई सम्झेर भोग लगाउने, यस्ता यस्ता पुण्य कर्महरू गर्नुपर्दछ भनेर बद्रीनाथ तीर्थमा नारायण ऋषिले देवर्षि नारदजीलाई उपदेश गर्नुभयो। नैमिषारण्य तीर्थमा सबै ऋषि महर्षिहरूका साथमा सुतजी महाराजले उपदेश गर्नुभयो। भगवान श्रीकृष्णले पाण्डवहरूलाई उपदेश गर्नुभयो र हामीले पनि श्रवण गऱ्यौँ। यसै प्रसङ्गका साथमा आजको यो दिव्य कथा प्रसङ्ग विराम हुन्छ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्। सर्वं श्रीकृष्णार्पणमस्तु। यदक्षरपदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षमतां देव प्रसीद पुरुषोत्तम, प्रसीद पुरुषोत्तम। सर्वं श्रीकृष्णार्पणमस्तु।
श्री कृष्ण गोविन्द हरे
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे,
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, नारायण देव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण
हरे मुरारी, नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे हे नाथ नारायण वासुदेव।
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
राधा रमण हरि
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन,
भुल्नु हुँदैन, हातमा राम मुखमा राम हुँदैन, भुल्नु हुँदैन, हातमा राम मुखमा
हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई
भजौँ हरिलाई भरिलाई, कति सुहायो, कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो, कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो, कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो।